मम्मीले अंश बाबु आएको भएर चेक गरे हो बाबु थाहा।
साइलेन्ट भइरहेछ अघि सब पुरै एक्साइटेड भइरहेको अहिले पुरै साइलेन्ट भइरहेको।
अंश राजा भनेर के बाबु, अंश राजा आउँदै हो भनेर यहाँ चेक गरे के। ओ राजा।
यता फर्काउँछ र। भिडियो नगर्नु
भैरवा एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट है यो।
एयरपोर्ट हो कि एयरपोर्ट?
यस्तो भइरहेछ गर्मीले अनुहार फुलिरहेछ। पर्दैन। अहिले पछि उता मन्दिर पुगेपछि हस्। ऊ कति राम्रो रहेछ हेर त बाबु, काठमाडौँको एयरपोर्ट जस्तै रहेछ। अराइभल।
याहू।
यस्तो छ यहाँनिर। भैरवा एयरपोर्ट यति ठुलो एरिया रहेछ यहाँ पनि। हामी 7.5 घन्टा ट्राभल गरेर हामी आइपुग्यौँ यहाँ गौतम बुद्ध होटल। अनि अब चाहिँ बेलुका चाहिँ अब मायादेवी टेम्पल मात्र खुल्छ अरे, अरू खुल्दैन। अब मायादेवी टेम्पल हेर्न भिजिट गर्छौँ अनि बत्तीहरू बालेर त्यहाँ एकछिन मेडिटेसन गरेर आउँछौँ। अनि भोलि चाहिँ हामी भएको जति सबै मन्दिरहरू घुम्छौँ। मयुरीले लगिदिन्छन् अरे। अनि यहाँको होटलको भ्यू चाहिँ यस्तो। बुद्ध माया वेल सप्लाई। अनि यो होटलको नाम चाहिँ गौतम बुद्ध। पिसफुल एरिया रहेछ के, कति क्लिन है। मलाई त कस्तो त्यो विदेशहरूको जस्तो ठुल्ठुलो फाट फाट होइन, अनि वेल म्यानेज।
यही भिडियो बनाइरहेको छु त नि।
ल छिटो छिटो जाउँ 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 जाउँ। यहाँनिर चाहिँ स्विमिङ पुल पनि छ। यो चाहिँ अर्कै प्रोपर्टी हो। स्विमिङ पुलमा पानी चाहिँ छैन। प्रिटी रहेछ यहाँनिर त। अर्को अब हामी मायादेवी मन्दिर जान लागेको बत्ती बाल्न मयुरीमा फेरि पनि सरर लाएर। आफूले आँखा यस्तो छ यहाँ। यो 3 नम्बर गेटबाट हामी भित्र छिर्यौँ। मायादेवी टेम्पल चाहिँ 5 नम्बर गेटमा है, 5 नम्बर गेटमा।
5 नम्बर गेट त मायादेवी जाने बाटो हो।
ए, मायादेवी जाने बाटो चाहिँ?
पैदल पैदल हो।
ए, छिर्ने ठाउँ चाहिँ पैदल चाहिँ त्यहाँबाट, अनि गाडी छिर्नु पऱ्यो भने चाहिँ यहाँबाट?
गाडी छिर्न
यहीँ टुकटुक मात्र यसमै? ए।
5 नम्बर गेटदेखि तपाईँको पैदल जाने दिँदैन।
ए।
पैदल
कहाँनिर त पाइप त्यो चाहिँ?
यो यो 4 नम्बर गेटदेखि जाने, 3 नम्बर गेटदेखि जाने।
5 नम्बर। हामी त अहिले हिँडेर सम्भव छैन है, त्यसो भए हिँडेर गाह्रो छ है।
अखण्ड ज्योतिसम्म जान्छ।
अखण्ड ज्योतिसम्म चाहिँ जान्छ, त्यहाँपछि हामी हिँडेर जाने?
हिँडेर जाने।
ए।
म बताइदिन्छु।
अखण्ड ज्योति आयो, आउन लाग्यो।
अब आउँछ।
ए, अखण्ड ज्योति भनेको चाहिँ त्यो जहिले नै बत्ती बलिरहेको छ, त्यो चाहिँ ग्यासले है अङ्कल? ग्यासले बल्ने हो।
हो, त्यही।
अनि हामी बच्चामा आउँदाखेरि चाहिँ अनि त्यो आफै बलेको हो भन्ने लाग्थ्यो कि, तर ग्यासले रहेछ। त्यहाँ ग्यास चाहिँ फ्युल चाहिँ भरिराख्नु पर्ने के है यहाँ त। कस्तो पिसफुल के। ओएमजी, बुद्ध ल्यान्ड हामी आइपुग्यौँ, खुट्टा टेक्न पायौँ। अब धार्मिक रूपले यत्तिकै नै राम्रो भइ नै हाल्यो। धार्मिक रूपले चाहिँ यत्तिकै राम्रो भइ नै हाल्यो। अझ त्यो के अब त्यो हिस्ट्रीले गर्दाखेरि चाहिँ झन् अझ के एकदम ग्राउन्डेड भएको जस्तो के, अब एकदम के भन्छ, शिर निहुरिनु पर्ने जस्तो अनुभव पनि। र कस्तो शान्त हो यहाँ, अब भेहिकल्सहरू नि आउन नदिएर पनि होला शान्त, अझ मान्छे पनि कम भएर होला। So peaceful. I'm so scared by dog. यो ल्याम्प पनि कस्तो राम्रो, यता उयो हाफ मुन डिजाइनले बनाएर रहेछ है उता के। यहाँ लाइट पनि हेर न कस्तो मजाको, ठ्याक्क लाएर। यस्तो गर्मी भयो थियो, अहिले त कस्तो शीतल, यहीँ नै यहीँ नै जहिले नि बस्न पाए नै हुन्थ्यो जस्तो कि।
घुम्ने बेला
कति राम्रो यो
अँ है।
यो कति राम्रो लाग्यो मलाई त यो। त्यही अखण्ड दीप, यो बत्ती जहिले बलिरहेको छ। यो पनि कति कुन देशबाट आएको हो नि यो, सहयोगमा आएको के पहिला, मतलब गाडीहरू यस्तो के के नचल्ने बेला पनि अनि यो आएको भने जस्तो लागेको थियो कि, अनि त्यही भएर यो एकदम मिनिङफुल छ यसको पनि।
हो र। अँ यहाँसम्म हामी जान्थ्यौँ पहिला।
ए राति पनि कति राम्रो देख्दो रहेछ कि है, नाइट भ्यू त प्राय घुम्न आउने, टाढाबाट घुम्न आउनेहरूले त हेर्नुहुन्न होला कि।
बिहान मात्रै भ्याइयो नि त, बिहान मात्रै हेऱ्यो, दिउँसो हेऱ्यो भयो।
अँ आऊ कता हो,
कता हो? यता होला कि सानो।
कता यता?
उता जानुभयो कि उता त्यो लाइटबाट।
यो एरियामा मलाई कस्तो अर्कै वर्ल्डमा आएको जस्तो फिल भइरहेछ। कति धेरै क्लिन के।
बाबुले भने जस्तै विदेश भन्नु न, बाबुले विदेश भन्नु।
बाबुले चाहिँ कहाँ आएको हामी अन्त विदेश भने जस्तो। साँच्चैको कति धेरै व्यवस्थित गर्नुभएको रहेछ कि है अहिले, पहिला हेरिकन के हामी कति 6-7 भनेपछि धेरै अगाडि भयो नि होइन, 6-7 पढ्दाखेरि भनेपछि त त्यतिखेर आउँदा यो अखण्ड दीपमा नि कति धेरै त्यो धुलो धुलो थियो नि।
यो चाहिँ एकदम दामी के। अँ अँ धेरै। अलिक नजिकबाट हेर्न पाइन्छ।
यस्तो ऐतिहासिक ठाउँ चाहिँ यसरी संरक्षण गरेको देख्दाखेरि चाहिँ धेरै खुसी लाग्यो।
बाबु Ons baby, ons baby, ons baby,
Little Buddha, little Buddha, hey baby, हामी त विदेशमा आएको है सानो।
कहाँ आएको छोरो? विदेशमा।
कति राम्रो है बाबु, सफा है।
म बाजे खोरी ल, खालि म बाजे
विदेश भनेपछि मोमो बाजे बाबु, त्यहाँ डगी छ है।
यता छन्
लिटल बुद्ध,
छोरा। ल, मेरो छोराको यो भिडियो बनाइदिनु ल त्यहाँनिर। छोरा उता लिटिल बुद्धमा तिम्रो भिडियो फोटो खिचिदिन्छु है।
लिटल बुद्ध, लिटल बुद्ध। ए बुद्धले चाहिँ मेरो मूर्तिहरू नबनाउनु, पूजा नगर्नु भन्नुहुन्छ कि है।
आउँछु।
म तपाईँको भिडियो खिचिदिन्छु।
पर्दैन अहिलेलाई, परेन, भोलि बिहान हस्। बाबु यो उहाँको नाम के हो थाहा छ?
थाहा छ।
लिटल बुद्ध उहाँ चाहिँ।
लिटिल बुद्ध त मलाई पहिला
पहिल्यैबाट थाहा छ।
बेने भनेर यता हो नि बुवा, के टुकटुक हिँडेर जाने के अब, के काम त रातभरि। खिच मोबाइल, ए के अरे खिचौँ न त। यस्तो छ यहाँ लुम्बिनी मेन ठाउँ चाहिँ यहाँ क्या बुवा, यो भित्र मायादेवीको मन्दिर नै के, अब बुद्धको उयो पाइलाहरू छ के के भन्नुहुन्छ के त्यहाँभित्र चाहिँ। अब अहिले छिर्न पाउँछ कि पाउँदैन अब।
भोलि हामी घुम्ने भन्ने यहाँ।
अब छिट बिहानै आउनुपर्छ, गर्मी हुन्छ नत्र। कति राम्रो लाइट। अनि यहाँ के भइरहेछ मलाई यो लाइटले झनै किराहरू एट्र्याक्ट गरेर यहाँ मेरो हातभरि टोकिरहेछ। मैले भन्दा त्यही हो र अरे त्यहाँनिर राम्री राम्री केटीहरूको ग्याङले। उता चाहिँ यहाँ पोखरीहरू होला। बुवा त यहाँ पोखरी ताल ताल हो कि पोखरी हो के भन्छ हौ। दिउँसोको गर्मी सम्झेर चाहिँ यहाँनिर हिँड्न सक्ला भनेर आँट पनि थिएन। अहिले त क्या आनन्द, शीतल के कुल भइरहेछ। एकदमै गुड डिसिजन लिएछ हामीले यतिखेर आउँदाखेरि चाहिँ।
जानु जानु।
ओइ क्यासी मार ध्यान है, क्यासी मार्छ नि।
ए आउन है बाबु, उता उता खोला छ है फेरि, जाउला र तिमी।
यतै सबै खोला रहेछ।
पोखरी खोला भन्न आउँछ जे पनि।
पोखरी रहेछ।
अनि मम्मी के लागिरहेछ अहिले?
यसलाई
यतिखेर हिँड्दाखेरि के लागिरहेछ त?
मलाई धेरै शीतलमा हिँड्न खुसी लागिरहेछ।
के कति सफा है, केही पनि छैन कि हामी त यहीँनिर थचक्क बस्दा नि फोहोर नलाउला जस्तो कि।
सफा। मन पनि खुसी लागिरहेछ। ल
हेलो बाबु,
त्यहाँ फोटोग्राफर हाम्रो त्यहाँ फोटो खिच्नलाई दौडाइ दौडाइ
आउनु ल,
छोरीले घुम्न ल्यायो लुम्बिनीमा, धेरै खुसी लाग्यो।
ल ल आउनु। अनि के लागिरहेछ तपाईँलाई हिँड्दाखेरि यहाँ यस्तो शीतलमा हिँड्न पाउँदाखेरि?
मलाई त एकदम रमाइलो लागिरहेको छ।
हो, जहिले गुम्बा जानुहुन्छ, अलिक ठुलो गुम्बा आउनु पाउनु भयो नि त।
सधैँ सानो गुम्बामा गइरहेको थियो, गाउँकै गुम्बामा। अहिले लुम्बिनीको ठुलो गुम्बामा आइरहेको छु। हामी जाँदैछु दर्शन गर्नु मायादेवी मन्दिरमा, गुम्बामा। धन्यवाद मेरो बधैनीलाई।
ओके, त्यहाँ बत्ती बलिसकेको छ, कति राम्रो देखिरहेको छ मायादेवी टेम्पल। Let's go, छिटो छिटो। अनि नानीलाई चाहिँ
एकदम मलाई शान्ति फिल भइरहेको छ मनमा।
अनि अब तिमीलाई मलाई भेट्दैन रहेछ।
अनि म अग्ली छु नि त।
होइन, यो अग्लो लाएर हो, त्यस्तो धेरै डिफ्रेन्स छैन हामी।
मलाई चाहिँ धेरै खुसी लागिरहेको छ। हामी
शान्त के है, कति सफा, अर्कै वर्ल्डमा आएको जस्तो फिल भइरहेछ।
बच्चा बेला आएर एकैचोटि अहिले आउँदाखेरि त एकदमै यो पुरै चेन्ज, अनि एकदमै जति पनि एकदमै राम्रो शान्त वातावरण।
अनि त कति बाहिरको मान्छेहरू नि अब यही नेपालै टेक्दाखेरि नै अब बुद्ध ल्यान्ड टेके जस्तो फिल गर्नुहुन्छ नि। हामी त यहाँ झन् उहाँ जन्मेको ठाउँनिरै आइपुग्न पाउँदाखेरि त माथि हेर्नु नि त बत्ती बलेर।
म चाहिँ हिँडेँ कि नहिँड्ने?
है कति राम्रो
नहिँड्ने भयो भने त मैले छुट्टिएको मैले
के को लागि टिकट
टिकट काउन्टर के को लागि हो यो?
सोध त, त्यो विदेशीको लागि हो र?
सोध्नु पर्छ त होला, विदेशी लागि होला नि। हामी स्वदेशी नै हौ।
खोइ त्यहाँभित्र छिर्नलाई, टेम्पलभित्र छिर्नलाई हो कि?
हाम्रो परिवार घुम्न आएको, छोरीले ल्यायो, धेरै खुसी लाग्यो।
ल्यायो, सबैजना मिलेर आयौँ। मैले यस्तो बोकेर ल्याएको होइन भनेको हुन्छ। I only hosted.
बच्चाहरू दुःख सुख गरेर हुर्किनु पर्ने रहेछ, घुम्न चाहिँ पाउनु रहेछ
हो, बत्ती बलेर त्यहाँ सक्नु लागिसक्छ।
बुढेसकालमा। मेरो बच्चा दौडाइ दौडाइ छ, मेरो बच्चालाई
हस्,
बत्ती चप्पल खोल्नु।
जुत्ता खोलेर आएर बाल्नु। पहिला जुत्ता खोलिदिनु।
माया मैले बालिने हो।
भगवान् यता होइन कि उता हो कि?
उता चाहिँ के उता मन्दिर
यतै पहिला पहिला के
आयो।
कति धेरै लामखुट्टे हो र, पोखरी पोखरी भएर होला है। मेरो होला क्या बुवा त्यो?
कुन त खोइ? 1 2 3 4, एउटा बाले छैन।
ओ बाबा
नानीले बाले छैन होला, छोडिदिनु
नानीले बालिसक्यो।
हो।
एकचोटि हेर्नु
खोइ गुरुजीको भठाउँमा आऊ, आउनु।
यताबाट कताबाट त यताबाट ए छोरो तिमी त लड्छ होला हौ।
बचाएर है, त्यहीँ बचाएर गोजेर हाल्यो।
ए हुन्छ, हामी चाहिँ यो मायादेवी टेम्पलको अलिकति अगाडि अगाडि नै हो भनौँ न होइन। पहिला चाहिँ त्यहाँ स्तूपा नजिक पुरै बाल्छ जस्तो लागेको थियो, ओकेजनमा मात्र होला सायद।
पानी उता छ उता राखिदियो बाल्ने पानी।
अहिले चाहिँ हामी यहाँ बालेर सम्पूर्ण रक्षा गर्नु।
बाबु यता आइरहेछ। बाबु छोरो
अब भित्र छिर्न दिन्छ कि दिँदैन? टेम्पल क्लोज भएको छैन नि भित्र छिर्न? भित्र छिर्न पाउँछ होइन अहिले?
हजुर
त्यहाँ भित्र छिर्न पाउँछ?
पाउँछ नि, उता जानु भित्र।
ल जाउँ जाउँ। हस्
Hello,
हेर्न फोटो खिचिराखेको
okay, I can take your Buddha statue and other things.
दुई
When your friend come, you can give, I can give, you can take it, okay?
2 2 2 2 4 5 8। ल
Okay, I can.
अँ, माइली फुपूको तिमीले लिएरै आऊ नानी, त्यो माइली फुपू लड्ला अहिले।
I can give you him. Okay, you can take.
पैसा हाल बत्ती जा।
Okay, thank you. Welcome.
Tap tap ल हिँड्नु।
यता राखेँ कता? मैले त्यो राख्यो फेरि।
हुन्छ। यस्तो छ यहाँनिर। खोइ अशोक स्तूप। ऊ यहाँ नि बत्ती बाल्दो रहेछ त बुवा। ऊ त्यहाँनिर बत्ती बाल्थ्यो कि पहिला पहिला, के अरे अरूहरूको भिडियो देख्दाखेरि। यहाँ अशोक स्तूपा। धार्मिक सम्पत्ति हामी सबैको साझा सम्पत्ति हो, संरक्षण गरौँ। ओके, सो पिसफुल। त्यो भित्र चाहिँ कस्तो अक्सिजन कमी भएको जस्तो लाग्यो मलाई। कस्तो स्ट्रक्चर बनाएको छ अहिले, भेन्टिलेसनहरू नराखेको हो कि के हो? यो खुल्ला हुन्थ्यो अरू बेला कि के हो? भित्र चाहिँ मलाई त्यो खसखस भएको जस्तो भयो। फ्यान त थियो तर दिउँसो आउँदा त असाध्यै गर्मी हुन्छ होला। यो चाहिँ अशोक स्तूपा, राजा अशोकले बनाउनु भएको है यो। अनि यही स्तूपाले गर्दाखेरि नै, के अरे स्तम्भले, अशोक स्तम्भले गर्दाखेरि नै यो प्रुफ भनौँ न, प्रुफ यहाँ लेखेको कुराहरू छन् रे के। अशोक स्तूपा। मलाई हान्न नआउनु बाबु, घरिघरि टेक्छ कति कति थरीको त three types of language. Ashok स्तम्भ। यहाँ पनि कस्तो अर्कै ल्याङ्ग्वेज छ के, हिँडेर जान्छ कि के भयो त नि। देवताहरूको प्रिय प्रियदर्शी अशोक राजा राज्यकालको 20औँ वर्षमा आफै आउनुभयो। 20औँ वर्षमा, त्यो चाहिँ जन्मेको कति 7औँ वर्षमा थियो होइन। यहाँ शाक्यमुनि बुद्धको जन्म भएकोले बुद्ध जन्मेको साङ्केतिक शिलामा पूजा गरी यो शिला स्तम्भ स्थापना गर्नुभयो। यहाँ भगवानको जन्म भएकोले लुम्बिनी गाउँको बलि भनेको चाहिँ कर घटाई आठौँ भाग मात्र कायम गर्नुभयो।
बलि अनि कर घटाइ आठौँ भाग रे।
यसले अब त्यो करले गर्दाखेरि चाहिँ साँच्चै नै अब त्यो प्रुफ भयो नि त झन् है।
अन्त ल घटाउने आठौँ भाग मात्र काम गरिदियो।
अनि ऊ बेला चाहिँ केही पनि त्यो केही विकास भएको थिएन नि त होइन। त्यतिखेर पनि अब यस्तो राम्रो बनाउनु भयो अरे के, यस्तो यो हाइटै भयो नि त भन्नुहुन्थ्यो है। अब यसमा के के थपेको होला त अहिले?
त्यही नै होला हौ पहिलाकै, थोरै त होइन।
अशोक स्तम्भ।
भित्र बस्ने कताबाट हो?
उता उता
हजुर,
उताबाट हो, यताबाट चाहिँ निस्किने हो, उताबाट चाहिँ पस्ने।
उताबाट जानु पऱ्यो भने उताबाट जाउँ न त, जाउँ। किन?
ओ दिदी, हामी यहाँ माथि पनि गएको थियो होइन र? यस्तो माथि गएको जस्तो लागेको थियो हौ मलाई त।
कहाँ माथि हुन्छ?
यस्तो माथि गएर त्यहाँ नै फोटो खिच्न लागेको थियो।
छैन,
कहाँनिर चाहिँ सम्झेँ मैले, तर कहाँ हो त्यो जान्दै भयो।
बौद्धको सम्झना नि, काठमाडौँको बौद्ध
होइन हौ, लुम्बिनीमै हो के, तर यो माइती भयो नि अब अर्को माइती।
चक अनुहार लग्यो।
त्यहाँ त अनि चामलहरू छरेर हिँड्न नमिले जस्तो लाग्यो।
ओ अत्ता पो उता गएर खिच्नु न, हामी सबै आउँछ नि।
तपाईँ चाहिँ उता गएर
फोटोग्राफर।
हुन्छ होस्।
ए बत्ती हुन्छ र।
ओहो, हाम्रो लिटल फोटोग्राफर।
बत्तीलाई छेक्नु होला।
राम्रो आएन? माइली फुपूको खिच्दैन।
खिचेको छैन अनि अब पोज
अनि खिच्नु त अनि कति घन्टा लगाएको त अनि?
कालो न कालो आइरह बिचरा, अनि कहाँबाट हुन्छ त?
तेरो कुर छोड्ने हो। अँ, आइरहेछ माथि कुर आइरहेछ।
आइरहेछ अरे के, आइरहेछ अरे अहिले चाहिँ।
आउनु त ल्याएको छ, आपा मात्रै ल्याएको छ।
दुइटा आउनु खिच्नु पर्ने हौ।
यो फोटो कति 20 रुपियाँ कि 10 रुपियाँ छ र?
ऊ त्यहाँ जाउँ न हामी त्यहाँ,
कहाँ?
कहाँ?
त्यो चौतारामा के।
अनि त्यहीबाट होइन र?
चौतारामा के बरपिपलकोमा त्यहाँ एकचोटि घुमौँ अनि त्यहाँबाट चाहिँ निस्कौँ है। यस्तो राम्रो देखिरहेछ।
तपाईँले हामीलाई काट्नु भएर होला।
पख न एकछिन। कस्तो राम्रो देखेको यहाँबाट, कस्तो भयो, कस्तो मनै भरे छैन खिचेर पनि यहाँ बसेर पनि। भित्र चाहिँ यस्तो छ, कस्तो रुद्राक्ष जस्तो यो त। बसेको यहाँनिर डगी त। ओकेजनमा मात्र होला यहाँनिर, नत्र बत्ती बाल्ने। फोटोहरूमा देखाएको थिएँ कि मैले यो के अरे यो पोखरी वरिपरि पुरै बत्ती बाल्नुहुन्थ्यो कि, अहिले चाहिँ बाहिर रहेछ। यो बर पिपलको, ए यो पिपल मात्र।
मैले
ल ल, यो भित्र चाहिँ बत्ती बाल्नु चाहिँ दिनुहुन्थेन रहेछ अहिले चाहिँ।
तपाईँले के भन्छ भन्नुहोस् पहिले। लुम्बिनी पोखरी भन्छ होइन? यसको एकदम एन्सियन्ट नाम चित्त के अरे पुष्पकर्णी तलाउ हो।
अनि हामीले चाहिँ यहाँ बत्ती बालिराखेको रहेछ, अनि त्यसको लागि फोटो खिच्यौँ दियो लिएर।
पुष्पकर्णी तलाउ किन?
अनि यहाँ चाहिँ अशोक स्तम्भ अनि मायादेवी मन्दिर भइहाल्यो। बुद्ध जन्मिनु भएको पाइला त्यो भित्र थियो, भित्र चाहिँ फोटोहरू खिच्न पाइँदैन थियो।
सातवटा कमलको रुख थियो होइन?
अनि बुद्धको पाइला अनि बुद्ध जन्मिनु भएको त्यो स्ट्याचु पनि राख्नु भएको छ मायादेवीको। अनि त्यहाँ पाइला छ। अनि कस्तो उयो के त्यो भित्र त एकदमै अर्कै वर्ल्डमा गएको जस्तै क्या, कस्तो पिसफुल भयो, एकदम आनन्द भयो।
पुष्पकर्णी तलाउ किन नाम भएको भनेर भन्दाखेरि सुनेर जानु। बुद्ध यसरी जन्मियो, यसो यसो जन्मियो नि त। सातवटा कमलको खुट्टा राख्दाखेरि सातवटा कमलमा फाइदा भनेको एउटा कमलको रुख त ठुलो हुन्छ नि त, एउटा कमलको खुट्टा एउटा कमलको खुट्टा टच भयो नि सिसिङ जस्तो गऱ्यो नि, पुष्प पुष्प पुष्पकर्णी भएको पुष्पकर्णी
यतिखेर आउनु चाहिँ बेलुका पनि मस्ट घुम्नै पर्ने रहेछ कि है। हामी दिउँसो मात्र घुम्न आउँछ नि त, बेलुकाको लागि पनि अब जो कोही घुम्न आउँदै हुनुहुन्छ बेलुका पनि घुमेरै जानुहोस् भन्छु म त।
हजुर नआमालाई बोलाइसक्यो।
अति रमाइलो के भन्नु, रमाइलो नै पनि भयो हो, धार्मिक रूपले पनि कस्तो आनन्द।
यो रुख छ नि, यहाँ हेर्नु त, ऊ यहाँ अर्को रुख हरियो छ है, यो पिपलको रुख हो।
मलाई कस्तो डर लाग्यो जस्तो भएर
ऊ यतापट्टि
किन?
सेकिङ, खोइ सेकिङ भइरहेको कि।
हेर्नु त, सरी यो बरको रुख हो, यतापट्टि पिपलको रुख हो। यहाँ बिचमा अर्को पात छ होइन, अर्को भागबाट उता अर्को रुख देखिन्छ। यहाँ देख्दाखेरि एउटै रुख देखिन्छ, तर त्यो चार किसिमको रुख एउटै जरामा उम्रिराखेको छ होइन। यो रुखको पनि आयु 800, 700देखि 800 वर्ष पुरानो रुख हो। अनि यो रुख अहिलेसम्म यो त्यसरी बसिरहेको छ। अब अर्को बोधिचित्त रुख भने यहाँ अर्को बोधिचित्त रुख छ। उता पर गयो भने अशोक सीता देखिन्छ, ऊ यहाँ पर गयो भने बेलको रुख देखिन्छ, यहाँ बेल उम्रिराखेको छ, त्यो पनि बोधिचित्त रुख हो। अशोक सीता पनि बोधिचित्त रुख हो। हाम्रो यहाँ लुम्बिनीमा लगभग लगभग तपाईँको 6-7 किसिमको बोधिचित्त रुख हो। सालको रुख हो, साल पनि बोधिचित्त रुख। बोधिचित्त रुख र अरू रुखमा के फरक छ त? के फरक छ थाहा छ तपाईँहरूलाई? संसारमा लाखौँ किसिमको रुख छ होइन? लाखौँ किसिमको रुखले के गर्छ? बिहान सूर्य उदाउने बित्तिकै कार्बन डाइअक्साइड र अक्सिजनको बिचमा खेल सुरु गर्छ उसले है। अनि जब सूर्य अस्ताउँछ नि, अनि सूर्य अस्ताएपछि उसको प्रक्रिया सकियो, भोलि बिहान फेरि बिगिन हुन्छ। ऊ के गर्छ त? उसले रेस्ट गर्छ, बस्छ। तर संसारमा भएको जति पनि बोधिचित्त रुखहरू छ त्यो चाहिँ 24 आवर्स हाम्रो मानव जीवनमा सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका खेलिराखेको छ बोधिचित्त रुखले। हामी राति पनि बाँचिरहेको छ नि त होइन? हामीले सास फेरिरहेको थियो नि त, अक्सिजन लिइरहेको थियो नि त हामीले, उसले कार्बन डाइअक्साइड लिइरहेको थियो नि त। अब उनीहरूको त्यो नियमित प्रक्रिया, उसको जिन्दगीभरिको नियमित प्रक्रिया। अनि किन बोधिचित्त रुख चाहिँ बुद्धिज्ममा एकदम इम्पोर्टेन्ट छ भन्दाखेरि बुद्धहरू जन्मिँदाखेरि जहिले पनि एउटा रुखसँग आबद्ध हुन्छ उसको लाइफ इन्टायरटीमा। किन भन्दाखेरि एकान्त घनघोर जङ्गलमा जो मान्छेहरूले खानेकुरा दिन नसक्ने, बुद्धहरूले आफूले टिप्न नसक्ने, बुद्धहरूले आफूले जमिन खन्न नसक्ने, उमार्न नसक्ने, केही पनि गर्ने, किनकि प्राणीघाती प्राण हत्या हुने, त्यो संस्कार जन्मिने, त्यो संस्कार जन्मिएको कारणले गर्दाखेरि अनकन्टार जङ्गलमा ध्यानमग्न भएर बस्दाखेरि सास प्रश्वास प्रक्रियाबाट उहाँले आफ्नो जीवनलाई बचाइराख्नु भएको कारणले बोधिचित्त रुख इम्पोर्टेन्ट। परिवारहरूलाई बुझ्नु पऱ्यो, तपाईँहरूलाई पनि बुझ्नु।
सो थटफुल। ल भन न।
मलाई चाहिँ यो रुखकै पिपल बोर्ड हेर्दाखेरि हाम्रो गाउँघरमा हुने जस्तो किन यस्तो नर्मल रुख होइन भन्ने लागेको थियो मलाई। यहाँ आउँदा कस्तो राम्रो यसको स्ट्रक्चरै कस्तो अलग्गै पाराको यो रुख चाहिँ भन्ने लागेको थियो। तर यो चारवटा रुखहरू मिलेर एक आपसमा मिलेर चाहिँ अनि यस्तो भयो अरे कि।
अँ त अनि छक्क पऱ्यो अहिले त।
अनि त्यही भएर चाहिँ अनि यो रुखले चाहिँ मलाई एकदमै अचम्म सोच्नु बाध्य बनाइरहेको थियो। अहिले यहाँ एउटा दाइले क्लियर पारिदिनु भयो।
लुम्बिनी विकास कोषको अध्यक्ष कि के भन्नुभयो उहाँ?
हो। ए, त्यो दाइले चाहिँ एकदम क्लियर गरिदिनु भयो, यो चारवटा रुखबाट एउटा रुख बनेको हो यो चाहिँ।
अँ हेर्नु कस्तो अचम्मकै छ कि है, त्यही भएर।
हेर्नु न कस्तो राम्रो कि म अघि यस्तो हेर्दा राम्रो
अँ अनि म अघि टाढाबाट यहाँ आउँदाखेरि कोही तपस्या गरेर बस्नुभएको जस्तो भएको मलाई त।
म चाहिँ सुरुमा यस्तो हेरेँ है, यो रुख त कस्तो खालको गरी गएको भइरहेको थियो कि मलाई।
अँ
अहिले एकदमै राम्रो कुरा थाहा पाइयो।
यहीँ बसिराख्न पाए नि हुन्थ्यो नि त है कति बेर। लामखुट्टेले चाहिँ टोकिरहेछ है बाई the way, peaceful छ लामखुट्टेले हामीलाई। तर मान्छे ध्यान गर्दाखेरि चाहिँ सबै बिर्सिनुहुन्छ।
भयो।
अब यता देख,
मोदीले यहाँ त्यो उनीहरूको उद्घाटन गर्न आएको थियो नि, गर्मीले झन्डै ढल्यो यार।
म चाहिँ अलिकति ट्राई गर्न लागेको, अलिकति मेडिटेसन गर्ने जस्तो।
म त्यो दिन शेरबहादुर अनि शेरबहादुर रियाल चुहार निदाएको थियो नि, साइडमै त्यो भयो।
एकदम मन्दिर घुम्दा त आनन्द नै हो, मेरो शब्द नै आनन्द हो होइन, जहाँ गए पनि आनन्द हुँदो रहेछ।
त्यो त अनि म यतापट्टि आएन, तपाईँ यतापट्टि म त्यो उतापट्टि गएँ नि त, उनीहरूको त्यो गभर्मेन्ट एम्बेसी
तर त्यो कन्सन्ट्रेट गर्न चाहिँ
भोलि त्यहाँ जाने
मैले सकिनँ यहाँ लामखुट्टेले टोकेर।
हो र, म त्यतापट्टि गएँ नि त भोलि।
अनि कतिजना चाहिँ यहीँ आउनु भएर मेडिटेसन गर्नु हुँदाखेरि चाहिँ कति धेरै कन्सन्ट्रेट हुन्छ, कन्सन्ट्रेसन पावर अलिकति हाई हुन्छ भन्नुहुन्थ्यो है।
गर्मी पागल भयो ऊ आउँदा नि आएको थिएँ म, श्रीलङ्काको महेन्द्र राजपक्षे आएको थियो नि,
म पनि त्यही फिल गर्न खोज्दैछु। खुल्ला भइसक्यो, 9 बजी लागिसक्यो, 8 बजीसम्म मात्रै खुल्ला हुन्छ भन्नुभएको थियो। अब हामी निस्किन्छौँ बाहिर।
त्यो
अनि भोलि चाहिँ सबै टेम्पलहरू भिजिट गर्छौँ। कति देशले बनाउनु भएको छ कि यहाँनिर सहयोग गरेर, अनि त्यो सबै देशको मन्दिरहरू चाहिँ घुम्दै अनि पनि 2-3 घन्टा लाग्छ होला, त्यसपछि चाहिँ हामी घर जान्छौँ।
उपेन्द्र।
मेरो चाहिँ कति बेला दिमाग एकदम मजाले चल्छ क्या। मैले बेलुका आएर स्टे गर्ने भनेर डिसाइड गर्नु नै एकदमै फ्रुटफुल भयो क्या। मैले चाहिँ सोचेको थिएँ कि आउने बेला सिजीधाम पनि घुमेर आउँ भन्ने सोचेको थियो। सिजीधाम घुमेको भए त हामी राति 10 बजे आइपुग्थ्यौँ, यो यस्तो हेर्न नि पाउँदैन थियो। अनि हामी त बस्दैन थियो, भोलि 2 दिन त बस्दैन थियो। अनि बेलैमा माइन्ड चाहिँ चेन्ज गरेँ कि एकदम गुड डिसिजन। यस्तो राम्रो कुरा हेर्न पाएँ नि त है। कुकुर यहाँसम्म प्रणाम, यसो यसो गर्छु नि म देख्नु प्रणाम। कुकुर तिहारमा पूजा।
कति धेरै हेर्नु न, 1 2 3।
अनि आउनु आउनु यहाँ देखाउ न।
कहाँ
उयो यो कस्तो यहाँ चढ्नु हुन्छ कि हुँदैन है? चढ्नु हुँदैन, नचढ्नु मिल्दैन होला कि।
हुन्छ होला हौ, हुँदैन ल
अनि त्यो कस्तो त्यो प्लेटेड
पापाको ल्याब
मलाई देखाएर भन न, यहाँ चाहिँ कस्तो त्यो गोल्ड जस्तो छ कि, गोल्डै हो त त्यो।
ल
भित्र पनि यस्तै थियो कि कति धेरै मायादेवीको त्यो के अरे बुद्धको पाइला घट्टुमा छैन त, कलर हो त।
कहाँ छ हौ? खै
दाजु उहाँलाई
अँ अँ
हेर्नु भएको थियो।
भन्नु न
ए हजुर,
यो के हो? यो गोल्ड प्लेट, यो गोल्डै हो कि के हो त्यो कलर हो?
ए यस्तो हो नानी, उता भित्र पनि छ, त्यो खास ढुङ्गा नै हो।
हजुर हजुर हजुर
उयो गोल्ड प्लेट छ नि। अब तपाईँहरू संसारभरि जुनसुकै देशको मन्दिरमा जानु, के अरे क्रिस्चियनको चर्चमा जानु, जहाँ गए पनि के हुन्छ, त्यहाँ एउटा गुरु हुन्छ।
हजुर हजुर
हिन्दूको मन्दिरमा गयो भने के हुन्छ, गुरु हुन्छ। अनि के गर्छ, यसरी टिका लगाइदिन्छ है।
हजुर
अनि त्यो मुसलमानहरूको त्यो मस्जिदमा गयो भने के गर्छ, त्यहाँ एउटा मान्छे हुन्छ, पुजारी हुन्छ, त्यसले यस्तो आशीर्वाद दिन्छ। क्रिस्चियनहरू कहाँ गयो भने यस्तो पानी खानिदिन्छ, यस्तो के बिस्कुट जस्तो खानिदिन्छ होइन। तपाईँ त लुम्बिनी घुम्न आएको बेलामा हाम्रो मोनास्ट्रीहरूमा कहिले गुरु बसिरहन्छ? बस्दैन है, बस्दैन नि होइन। त्यस्तो पुजारी पण्डित कहिले हुँदैन नि बिहारमा। अनि लुम्बिनीको अहिले त भित्र गएर त पुजारी पण्डित छैन नि त।
हजुर हजुर
किन छैन भनेको अनि के भयो त, थाईको, म्यानमारको, भियतनामको मान्छेहरू ठुल्ठुलो आयो होइन।
हजुर
ओहो लुम्बिनीमा गयो केही पनि नहुने भयो।
हजुर
अनि के भएछ त, यस्तो एउटा त्यो कागजमा गोल्ड लिफ भन्छ बनाउँछ कि, सुनको पत्तालाई पिटेर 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 पातलो बनाउँछ।
हजुर हजुर हजुर।
अनि उनीहरूले यहाँ टाँस्छ होइन ल्याएर।
ए ए अँ
अब आशीर्वाद दिने पनि कोही छैन, केही छैन। अनि यहाँ टाँस्छ, अनि उसले यहाँ टाउको यसो ढोक्छ कि, यसो यहाँ ढोग्यो भने यो आउँछ टाउको निधारमा, अनि आशीर्वाद भनेर लान्छ।
ए हजुर हजुर अँ अँ ए
अनि उसले के गर्छ, त्यो टाउकोमा टाँसेको चाहिँ लान्छ। अनि उसले जति दिन सक्छ सुत्ने बेलामा चट्ट फेरि बिस्तारै निकालेर राख्छ कागजमा, अनि फेरि भोलि बिहान आन्छ, फेरि लाउँछ त्यही नै।
हजुर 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 हजुर।
अनि उसले देशसम्म पुग्ने बेलामा बुद्धको आशीर्वाद हो, बुद्धको प्रसाद हो भनेर लाउँछ कि।
ए ए ए ए
अनि त्यो लाउँदा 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 यस्तो ठुलो भयो। अस्ति नै हो त्यो त्यस्तै भएको।
अँ, त्यो भित्र कति धेरै रहेछ नि।
अनि थाइल्यान्डमा यस्तो प्रचलन छ कि, अनि थाइल्यान्डको एउटा बिहार एउटा मोनास्ट्रीमा के छ भने बिहारमा यस्तो राख्दा राख्दा वर्षमा यिनीहरूले त्यो सुनको, यो सुनै हो कि खास, अनि यो कोट्याउँछ त्यहाँ थाइल्यान्डमा।
हजुर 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 हजुर
अनि त्यो बिहारबाट कोट्याउँदाखेरि एक वर्षमा एक तालमा 5 किलो 6 किलो सुन निस्किन्छ अरे। अनि त्यही भएर यस्तो पहेँलो देखेको, यो आशीर्वाद सम्झेको साङ्गेको।
हजुर। अहिले नि गर्नुहुन्छ र?
अब मान्छेहरू आउँछ नि, भियतनामको, थाईको, म्यानमारको मान्छेहरू आउँछ, उनीहरूले गर्छ।
ए
हाम्रो चाहिँ नेपालमा चलन छैन नि त, त्यस्तो किन्न महँगो पनि छ, त्यो भएर त्यस्तो देखेको।
हजुर हजुर हजुर। यो चाहिँ पहिल्यैदेखिको हो यो चाहिँ?
यो चाहिँ नानी 2000 तपाईँको 2000 सरी 1890 1896 98 यो तपाईँको 1980-85तिरको यो इँटा हो होइन, अहिले देखेको पछि समयमा होइन।
हजुर हजुर।
तर यो जस्तै सेम चाहिँ यसको मुनि छ के, त्यो मुनिको चाहिँ बचाउनलाई यसरी माथि बनाएर राखेको हो।
ए ए
मुनि चाहिँ सेम यस्तै स्तूपा छ।
ए
यो के हो त, छोर्तेन हो। छोर्तेन भनेको थाहा छ? हेटौँडाको मान्छेहरूलाई अलिक कम थाहा हुन्छ।
सुन्नु चाहिँ सुने।
यस्तो छोर्तेन भनेको यस्तो चुच्चो गरेर मान्छेहरूको नाम राखेर कोही मान्छेको स्मृति गर्ने, कोही मान्छेको केही आफ्नो मान्छेको नाम राख्दा छोर्तेन बनाएर राख्छ नि, कोही गुरुहरूलाई सम्झेर राख्छ नि, अनि त्यहाँ साङ बाल्छ नि,
माथि टुप्पो। ए अँ हजुर हजुर अँ हजुर
अँ
त्यस्तो छोर्तेन हो के।
ए
माने भन्छ माने।
ए अँ माने।
माने बनाएको जस्तो हो। तपाईँहरूले माने भन्छ, त्यसलाई खास नाम छोर्तेन भन्नुपर्छ।
छोड्दैन चाहिँ अर्को।
बिहार अग्लो हुन्छ।
उम्,
अनि यो बिहार होइन कि, यहाँ मोनास्ट्री होइन, हाम्रो गुम्बा होइन। गुम्बा चाहिँ कहाँ हो त, उतापट्टि छ।
हजुर हजुर
यहाँ दुई तिनवटा गुम्बा छ यहाँभित्र बनाएर राखेको, बुझ्नुभयो?
हजुर ए हजुर।
अँ।
धन्यवाद।
लेखेर गएको ओम मानी पद्मे हुँ लेखेर जानुभएको छ नि।
हजुर।
अर्को उतापट्टि अर्को राजाले पनि लेखेर गएको छ। ऊ यहाँ आउँदा अशोक सम्राट, यो आजभन्दा 1600 वर्ष अगाडिको, ए सरी आजभन्दा 800 वर्ष अगाडिको।
त्यो लेखेको पहिलाकै हो यो लेखेको? हजुर हजुर।
800।
ऊ यहाँ पनि लेखेको छ रिपु मल्लले।
ए
नानी यता आउनु, आले यता आउनु, अगाडि आउनु। यहाँ भोलि पनि भनिन्छ, अहिले पनि हेर्नु है। ओम माने पद्मे रिपु मल्ल राजा भन्ने सुन्नु भएको छैन आलेले? मल्ल राजाहरू हो, मल्ल राजाले लेखेको। एउटा प्रताप मल्लले उता लेखेको, यहाँ रिपु मल्लले लेखेको, यहाँ चाहिँ अशोक सम्राट लेखेको। आपा ऊ यहाँ हेर्नु यहाँ।
ए यही।
अशोक सम्राट।
देवन पिए पिए दसिन हिद जाते शाक्यमुनि लुम्बिनी गामे ती लेखेको छ। शाक्यमुनि गौतम बुद्धको जन्मस्थल कहाँ भएको? लुम्बिनी गाउँमा भनेर लेखेको हो यो। होइन, यो ब्राह्मी भाषा हो, यो ब्राह्मी भाषा पाली ल्याङ्ग्वेज भन्छ।
पाली।
अँ,
पाली ल्याङ्ग्वेज, पाली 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 पाली, तर ब्राह्मी लिपिमा लेखेको हो यो। यो 2600 वर्ष अगाडि लेखेको नानी यो।
2600।
उनीहरूको चाहिँ हिन्दीमा ट्रान्समिसन हुन्छ कि तिनीहरू जस्तो।
हुँदैन। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसलाई यसको ल्याङ्ग्वेज चाहिँ संस्कृतबाट प्राकृत, प्राकृतबाट पाली ल्याङ्ग्वेज भएको।
हजुर। ए अनि उहाँ चाहिँ गौतम बुद्ध बित्नु भइसकेपछि?
200 वर्षपछि आउनु भएको अशोक सम्राट।
ए
गौतम बुद्ध कुशीनगरमा बित्नु भइसकेपछि 200 वर्ष पुगेपछि यहाँ आउनु भएको।
200 वर्षपछि।
त्यो बेलामा चाहिँ राजाहरूको हरेक वर्ष राज्याभिषेक हुन्छ।
ए
थाहा छ राज्याभिषेक भनेको?
हजुर
हो, राज्याभिषेक भएको बेलामा 20 वर्ष राज्याभिषेक गर्ने बेलामा चाहिँ यहाँ आउनु भएको।
हजुर। ए
अनि त्यो ल्याएर यहाँ गाडिदिनु भएको। यहाँ बनाएको होइन नि फेरि यो, उहाँ बनारसबाट बनाएर ल्याएको।
अँ हजुर ए अँ त्यही त, यो एकदम अठो कुरा छ कि।
अनि यो भाँचेको भनेको यो चट्याङ परेको,
ए अँ
भाँचेको भाग भनेको चाहिँ ऊ त्यो माथि टुप्पाबाट खसेको भाग उतापट्टि छ कमलको फुल। अनि अर्को एउटा एनिमल इङ्कित हुन्छ, त्यो क्यापिटल भन्छ। क्यापिटल, लोटस ब्राकेट र यसलाई मोनोलिथिक पिलर भन्छ। तिनवटा भाग हुन्छ। 30 फिट छ यो।
तिनवटा भाग।
यहाँ जमिनबाट, अहिले त्यो जमिनबाट देखेको चाहिँ माथि 17 फिट छ आकाशतिर फर्केको,
30 फिट।
हजुर।
अनि 13.5 फिट 10 इन्च चाहिँ तलपट्टि छ अझै। नेपालमा तिनवटा छ यस्तो अशोकन पिल्लर। हामी कपिलवस्तु भोलि जाँदैनौँ, अन्त कपिलवस्तु किन अर्को दुईवटा अशोकन पिल्लर छ। अशोक सम्राट लुम्बिनी आउने बेला तिनटै अशोकन पिल्लर सँगै ल्याएको, ल्याउनु भएको।
ए उहाँले नै त्यहाँ पनि? ए हजुर।
त्यहाँ बनारसबाट ल्याएको।
अनि त ऊ बेला।
कहाँ कपिलवस्तु?
यहाँ पञ्चशिला। हामी यहाँ 5 नम्बर गेटबाट निस्क्यौँ। हामी छिर्दाखेरि चाहिँ 3 नम्बर गेटबाट छिरेको थियो। यो चाहिँ 5 नम्बर गेट। 5 नम्बर गेट अगाडि चाहिँ, 5 नम्बर गेटबाट जाँदाखेरि चाहिँ मायादेवी टेम्पल नजिक पर्छ। यहाँ नजिकको होटलमा बस्नुभयो भने चाहिँ मायादेवी घुम्न अब वकिङ डिस्टेन्स भनौँ न होइन, त्यतिमा हुन्छ। लिटल बुद्ध होटल रहेछ यहाँ नजिक। अरू अरू नै कति धेरै धेरै टुरिस्ट एरिया भएछ अहिले त, कति धेरै होटलहरू रहेछ, जे सजिलो भयो आउनेहरूलाई चाहिँ। बुद्ध जन्मस्थल लुम्बिनीमा लाग्ने प्राचीन ऐतिहासिक सांस्कृतिक धार्मिक रुमेन्देमाई मेला पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। पञ्चशिला है यहाँनिर। यति मात्र फलो गर्न सक्यो भने पनि लाइफमा धेरै कुरा अचिभ गर्न सक्छ क्या हामीले।